खड्का ओलीलाई कान खोलेर सुनाऊ, आज हाम्रो यो 3 करोड जनताको निःशुल्क उपचार गरेन भने खड्का ओलीलाई हामी चैनले बस्न दिँदैनौँ। नाई संघको अध्यक्ष पनि आदेश दिन्छ, आधी कपाल खुर्काएर छोड्दै खड्का ओलीको। सम्पूर्ण नाई संघले ओलीको टाउको आधी खुर्काएर हामी देशभर घुमाउन सकिन्छ। जनताको ट्याक्स उठाएको पैसाले कलैचा फेर्ने रे, यसको क्लिनिक फेर्ने रे, खड्का ओली 80,000को पानी खाने रे। आज हामी काम गर्न नपाएर के खाने, के पिने, कसरी बस्ने? 10 अरब पैसा तिम्रो कहाँ खर्च भन्छ ए खड्का ओली? कुन ठाउँमा खर्च भन्छ? निःशुल्क उपचार गरेन भने यो हस्पिटल के काम छ, यो सरकार के काम छ? आए ओली, तिम्रो पनि जिन्दगी धेरै दिन टिक्दैन, होस गर। सबभन्दा छिटो कोरोना तिम्रै लाग्नेवाला छ। सातै प्रदेशमा हामी आन्दोलन गर्न सक्छौँ। अब एक ठाउँमा हामी मान्नेवाला छैनौँ। 4 महिनादेखि आज यो लकडाउन लगाएर आज भुकभुके ज्यालादारी काम गर्ने नाई श्रमिकहरू आज घरमा बसेका छन्। खड्का ओली कुन ठाउँमा एक मुठी चावल वितरण गरेका छ? त्यो खड्का ओली आज अगाडि आएर हामीसँग कुरा गर्नुपर्छ। अगर हामीसँग कुरा गर्न सकेन भने खड्का ओली, तिम्रो जुङ्गा कपाल मिलाउने हाम्रै कर्मचारी छ। होस गराउ, भएन भने खड्का ओलीको आधी कपाल खुर्काएर छोड्न लगाइदिन्छ बबलु सिंह। तर खड्का ओलीको जुङ्गा कपाल काट्ने हाम्रै कर्मचारी हो। तर लकडाउन लगाइसकेपछि नेपाल सरकारको लकडाउन हामी मानेको छौँ, हामी तपाईँको सामाजिक दूरी काम गरेको छौँ। आज हामीहरूको 4 महिनादेखि पसल बन्द छ। आज हामीहरूको नाईहरूको कुन ठाउँमा तपाईँले राहत वितरण गरेका छ? यसको प्रमाण चाहियो। यसको प्रमाण भएन भने तपाईँको स्थानीय सरकारदेखि केन्द्र सरकारको मैले आदेश गर्न चाहन्छ भने कुन बेला हामीहरूको आदेश चल्छ भने आधी कपाल खुर्काएर छोडिदिन्छु। यो कुरो तपाईँको मेयर र मान्ने र राष्ट्रपतिको परेली समेत बनाउने हामीहरूको मान्छे जान्छ, हाम्रो कर्मचारी खट्छ। तर हामीहरूको कर्मचारी आज भोक भोके मरिरहेछ। आज उहाँको बाल बच्चा खाना दाना बिनु अभावमा परेका छन्। एकदम गम्भीर समस्या छ। आज उहाँ कोठा भाडा कहाँबाट ल्याएर तिर्ने? आज उहाँको बाल बच्चा के खाने? आज हामीहरूको सैलुन खोल्नको लागि खड्का ओलीले बन्द गरेको छ। खड्का ओलीलाई कान खोलेर सुनाऊ, आज हाम्रो यो 3 करोड जनताको निःशुल्क उपचार गरेन भने खड्का ओलीलाई हामी चैनले बस्न दिँदैनौँ। यस्तै अवस्था आयो भने अब सम्पूर्ण नाई संघले ओलीको टाउको आधी खुर्काएर हामी देशभर घुमाउन सकिन्छ। आज हाम्रो नाई पेसाकर्मीहरू दाजुभाइलाई जुन 3 करोड जनतालाई हामी सुन्दर बनाएर राखिरहेछ, आज हामीहरूको सैलुन बन्द गराएर आज हामी के भन्न चाहन्छ भने हाम्रो सैलुन कर्मचारीको सम्पूर्ण कर्मचारीको निःशुल्क उपचार हुनुपर्छ। निःशुल्क उपचार गरेन भने यो हस्पिटल के काम छ, यो सरकार के काम छ? आज तपाईँको 2 नम्बर प्रदेशमा 2 नम्बर प्रदेश सरकार त्यही घर भएको त्यही बसिन्दा भएको निःशुल्क चेक गराउन जानको लागि कुनै चेक गर्नको लागि भन्छ भने 1500 रुपियाँ 2 नम्बर प्रदेशमा लिइरहेछ। ए खड्का ओली, तिम्रो कस्तो आदेश छ? आज यही टेकुमा उपचार भइरहेछ भने 30 रुपियाँमा उपचार भइरहेछ। 30 रुपियाँमा चेक गरेर मान्छेको घर घर भेटाइरहेछ। आज 2 नम्बर प्रदेश तपाईँको 1500 रुपियाँ चेक गराइलिरहेछ। यो नेपाल सरकारको आदेश कस्तो खालको आदेश हो? अगर हामी 2 नम्बर प्रदेशमा अगर आदेश गर्यो भने 2 नम्बर प्रदेश सरकारको हामी आधी कपाल खुर्काएर हामी 2 नम्बर प्रदेशमा घुमाउन सकिन्छ। जस्तो सरकारले जनता।
आफ्नो कर्मचारीलाई जुन अहिले तपाईँको भनिरहेको छ स्थानीय सरकारलाई हामी आदेश दिन्छ भने, यही काम गर्छ भने नाई संघको अध्यक्ष पनि आदेश दिन्छ, आधी कपाल खुर्काएर छोड्दै खड्क ओलीको। यस्तो आदेश गर्न सरकार यो देशमा चाहँदैन। तर हामी के भन्न चाहन्छ भने 3 करोड जनताको निःशुल्क उपचार गर। 3 करोड जनताको निःशुल्क उपचार गरेपछि देश हाम्रो शान्ति हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ, हामीहरूको काम गर्न सजिलो हुन्छ। आज हामी 3 करोड जनतालाई सुन्दर बनाउनको लागि हामी अहिले अब काम हाम्रो बन्द भइसकेको छ, खाना दानामा एकदम अभाव भइसकेको छ, बाध्य भएर हामी आन्दोलनमा आइसकेका छ। हामीहरू काम गर्ने कर्मचारी आज हामी काम गर्न नपाएर के खाने, के पिने, कसरी बस्ने, हामीहरूको यस्तो अवस्था छ। तर यो देशमा कोरोनाले मरेको सरकार पनि राम्रोले पुष्टि गरेका छैन कि नेपालमा कोरोनाले मर्या हो। हस्पिटलसम्म पुग्दा पुग्दै कोरोना छैन, हस्पिटलमा मान्छे मरिसकेपछि पुष्टि, सुखसरात भइसकेपछि पुष्टि गर्छ कोरोना भइसक्यो। आयोली तिम्रो पनि जिन्दगी धेरै दिन टिक्दैन, होस गर, सबभन्दा छिटो कोरोना तिम्रै लाग्नेवाला छ। नेपाली जनताको अगर विचार आइसकेपछि छिटो कोरोना तिम्रो समाज छ। म आज एउटा घोषणा गर्न चाहन्छु, तर हामी नेपाली जनताको 3 करोड जनतालाई जो सुन्दर बनाइरहेछ, हाम्रो नाई दाजुभाइको एकजनाको कोरोना पुष्टि भएको छैन, कुनै ठाउँमा देखा परेको छैन। तर हामीहरूको पसल बन्द गरेका छ, हामीहरूको भाडा किराया तिर्न अभाव भइसकेको छ, हामीहरूको बालबच्चा अब भोकभोके मर्ने बेला भइसकेको छ। हामीहरू के खाने के पिने, 10 अरब पैसा तिम्रो कहाँ खर्च भएछ ए खड्क ओली, कुन ठाउँमा खर्च भएछ? यो 10 अरब जो खर्च भएछ कुन मजदुरलाई दिएछ? आज यो देशबाट तपाईँको यहाँ काठमाडौँबाट मजदुर र किसान हिँडेर आज तपाईँको रुकुम, रोल्पा, झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, बारा, पर्सा तपाईँको हिँडेर गएछ। हिँडेर जाँदाखेरि त्यो आँखा छैन, यहाँको जनता हिँडेर गयो। यो जनता हिँडेर जाँदाखेरि चाहिँ तपाईँको घर पुगेको छ, बाटोघाटोमा कति मर्या छ, कति दुख पीडा भएछ। त्यो मान्छेको हिँडेर जाने कि रुगा खोकी ज्वरो लागेपछि कोरोना भन्छ उसले। यस्तो कोरोना भनेर तपाईँको यो कमाउने एउटा वातावरण बनाएको छ। यो नेपाल सरकारले तपाईँको कमाउने खाने भाँडा बनाएछ यो नेपालमा कोरोना घोषणा गरेर। जुन अहिले कोरोना कोर्स खोलेका छन् त्यो कोरोना कोर्स पनि विदेशबाट डलर लाएर मजाले फाँटमाट गरेर खाइरहेछ यिनीहरू। तर एक ठाउँमा कुनै ठाउँमा हाम्रो मजदुर र किसान अहिलेसम्म एक मुठी चावल पाएको छैन। आज हामी नाई सङ्घले के निर्णय गरेको छ भने हामी पसल खोल्छौँ, तर पिपी र मास्क र वर्दी लगाएर सेनिटाइजर गरेर दूरी अपनाएर हामी सैलुन खोल्नको लागि आदेश गरेका छौँ। अहिले हामी उपत्यकाभरको सैलुन खोल्नको लागि आदेश गरेका छौँ। तर सरकारलाई भनिरहेछ कि हामीहरूको जब प्रतिबन्ध लगाइरहेछ नखोल्नको लागि त हामीहरूको निःशुल्क चेक गर, चेक पनि गर्न जाँदैन, कुनै ठाउँमा हामीहरूको व्यवस्था पनि केही गर्दैन। त्यसको निम्तिमा अब हामी आन्दोलनमा बाध्य भएर उत्रिसकेका छौँ। अब हामीहरूको एक ठाउँमा कुनै ठाउँमा रोग मिलेपछि सम्पूर्ण सैलुन बन्द गराइदिन्छ। यो सरकारको एउटा कमाउने खाने रणनीति र यो भाँडाकुँडारी बनाएछ यो। अहिले हामीहरू के भन्न चाहन्छ भने अब यो जुन सैलुनमा जुन ठाउँमा वर्दी र पिपी लगाएन भने अब हामी कारवाही पनि गर्नुको लागि हामी आह्वान गर्छौँ, नेपाल सरकारलाई पनि आह्वान गर्छौँ, तपाईँ नि सहयोग गर्नु, नाई पनि हामी तपाईँको साथ पनि दिन सक्छौँ। तर पिपी र मास्क र वर्दी लगाएन भने, सेनिटाइजर गरेन भने पसलमा त्यहाँ पनि हामी कारवाही गर्नको लागि आह्वान गर्छौँ। सम्पूर्ण दाजुभाइ याद गरौँ, किनभने हाम्रो 3 करोड जनता बचेपछि हाम्रो सैलुन पेसाकर्मी र ब्युटी पार्लरको सैलुन पेसाकर्मी सबै बच्छ। न त 3 करोड जनता भएन भने हामीहरूको पेसा चल्दैन। त्यसको निम्तिमा हामी पनि सतर्क हुनुपर्छ। 3 करोड जनतालाई सुन्दर बनाउने जिम्मा लिएछ, त्यसमा हामी तयार भएर बस्नुपर्छ। हामी यो नाई सङ्घवाला हामी आफ्नै टोली मिलेर कुनै कुनै ठाउँमा यहाँको बसिन्दा होस् जहाँको भएपछि हामी अलिअलि सहयोग उठाएर सबैजनालाई हामी कुनै ठाउँमा हामी यस्तो राहतको व्यवस्था पनि गरेका छ। गरिबहरूलाई सबैले हामी नाइसङमा जाने दिएको छौँ, तर सरकारको एक मुठी चामल हामी पाएको छैन। सातै प्रदेशमा हामी आन्दोलन गर्न सक्छौँ। अब एक ठाउँमा हामी मान्नेवाला छैनौँ। सातै प्रदेशमा आदेश गर्ने। अहिले तपाईँको 1 नम्बर प्रदेशमा पनि अहिले सैलुन खोल्ने दिए छैन। यो के हो रणनीतिक, यो के हो नौटंकी सरकारको? 2 नम्बर प्रदेशमा अहिलेसम्म तपाईँको सैलुन खोल्ने दिए छैन, ब्युटी पार्लर खोल्ने दिए छैन। किन नखोल्ने दिने? अगर यही तपाईँले सैलुन खोल्न दिएन भने 3 करोड जनतालाई कस्तो अहिले समस्या भइसकेको छ। सबैजनाको दारी कपाल पलाएर कस्तो समस्या भइसकेको छ। त्यसको निम्तिमा नि हामी 3 करोड जनताको सेवा गर्नको लागि पिपी र ड्रेस र पन्जा र मास्क र सेनिटाइजर गरेर हामी काम गर्नको लागि एकदम तयार भइसकेका छ। तर अहिले हामीहरूको बारेमा सरकार एक ठाउँमा कोही बोलेका छैन। सम्पूर्ण सैलुन पेसा कर्मचारीलाई, ब्युटी पार्लरको कर्मचारीलाई हामी सम्पूर्ण दाजुभाइले भन्छ, पिपी लगाउने, मास्क लगाउने, आफ्नो सतर्क भएर काम गर्ने। जस्तो हामीहरूको अगर जे यो पेसालाई बन्द गर्नुपर्छ भने हस्पिटल पनि बन्द गर्नुपर्छ। जति हाम्रो यहाँ 3 करोड जनताको यो इमर्जेन्सी छ, त्यस्तै इमर्जेन्सी चाहिँ यो हस्पिटलको पनि हुन्छ। तर हामी तपाईँको कुनै ठाउँमा चाहिँ नराम्रो काम अहिलेसम्म गरेका छैन। नेपाल सरकारको लगाइएको लकडाउन हामी मानेको छौँ, नमानेको होइन। तर अहिलेसम्म सरकारलाई हामी पटक पटक ज्ञापन पत्र दिइसकेका छ। ज्ञापन पत्र दिँदाखेरि यहाँ सिडिओ कार्यालयमा ललितपुर भक्तपुरमा हामी ज्ञापन पत्र दिँदाखेरि अहिलेसम्म भला बोलाएको छैन। हामीहरूको पेसालाई के भइरहेछ, कसरी बसिरहेछ, एकचोटि पनि सोधेका छैनन्। अगर हामी सम्पूर्ण सैलुनवाला यतिको हामी बसेपछि कुन हाल हुन्छ हामीहरूको? अहिले देशमा तपाईँको भोक भोके यति जनता मरिसक्यो कि सरकारले भनिरहेछ कि मेरो यति पैसा खर्च भइसक्यो, 10 करोड भइसक्यो, 10 करोड भइसक्यो, 80 करोड भइसक्यो। तर जहाँ पनि भइरहेछ भने यो सरकारको सारी कमिसन खाने रणनीति हो, कुनै ठाउँमा गरिब पाएको छैन। अहिले यो सरकारले अहिले तपाईँको विदेशबाट जुन अहिले मास्क किनेर ल्याएछ, त्यो मास्क 2 रुपियाँको मास्कमा यो सरकार कमिसन खाने सरकार, यो खड्क ओली यस्तो नलायक सरकार, जुन सरकारको अहिले देशमा अहिले तपाईँको यस्तो महामारी चलिरहेछ कोरोनाको, यो कोरोनाको बेलामा यो सरकार आफ्नो गलैचा फेर्नुपर्ने, लाज लाग्दैन यो सरकारको? जनताको ट्याक्स उठाएको पैसाले गलैचा फेर्ने रे, यसको क्लिनिक फेर्ने रे, खड्क ओली 80,000को पानी खाने रे, जसको खाल्टोमा पुर्ने बेला भइसकेको छ। यस्तो देशमा, आजको देशमा यहाँको देशको जनता कति राम्रो छ है। त्यसको निम्तिमा आज कोरोनाको बेलामा यस्तो लुटपाट मचाएको यो सरकार हो। तपाईँको भुइँचालो आउँदाखेरि त्यस्तै तपाईँको यो सरकार सबै ठाउँबाट राहत उठाएर ल्याएर तपाईँको सबै ठाउँ ठाउँमा दाल चामल सबै सडायो। माननीय र मन्त्री रहेछ, त्यो पनि एउटा पलाटी र पल्ली चोराएर लगेर गाडीमा घरमा लुकिरहेको थियो। हामी आन्दोलनमा जानको लागि एकदम अब तयार भइसकेका छौँ। अब हामी सातै प्रदेशको आन्दोलन अब जारी गर्नेवाला छौँ। त्यसको निम्तिमा अहिले जुन सरकारले अब 2 नम्बर प्रदेशको अहिले अब उहाँको प्रदेश नै रोकिया छ, सैलुन खोल्ने दिया छैन। 1 नम्बर प्रदेशमा रोकिया छ, खोल्ने दिए छैन। काठमाडौँमा नाई संघले यति वर्दी लगाएर सबैजनालाई वर्दी र पिपी लगाएर मास्क लगाएर हामी काम गर्न अहिले अलि सुचारू गरेका छन्। यो गर्दै हामी अगाडि बढ्छौँ। सम्पूर्ण नेपाली जनता 3 करोडलाई सुन्दर बनाउनुको लागि हामी जिम्मा लिएछौँ। आफ्नो काम कर्तव्य अगाडि बढाउँछ। यही राख्दै दुई शब्द हामी एउटा बिदा हुन चाहन्छु। हस्त स्वीकार्नुहोस्। लाल अभिवादन।